आजको यस श्री किराँतेश्वर महादेव धनुषकोटी धाम विकास संस्था अन्तर्गत श्री धनुषकोटी संस्कृत वेद विद्याश्रमको 7औँ वार्षिक उत्सव तथा अभिभावक दिवस समारोहका अध्यक्षज्यू, त्यसरी नै प्रमुख अतिथिज्यू, धनुषकोटी धामका सचिवज्यू, उपस्थित मञ्चमा अग्रभागमा आसन ग्रहण गर्नुहुने आदरणीय व्यक्तित्वहरू लगायत यस धनुषकोटी संस्कृत वेद विद्याश्रममा अध्यापन गर्नुहुने आदरणीय गुरुहरू, मन्दिरमा पूजाको भूमिका निर्वाह गर्नुहुने गुरु, पुजारी गुरु, उपस्थित आदरणीय अभिभावकज्यूहरू, दाताज्यूहरू, त्यसरी नै बटुक विद्यार्थी भाइ बहिनीहरू, आज अत्यन्त खुसी लागेको छ। म कसो कसो यहाँ गुरुले लगाउनु भएको सूचना देखेँ र संयोगले आज विद्यालय पनि छुट्टी भएको दिन भएको हुनाले म यहाँ आउने अवसर मिल्यो। सर्वप्रथम त नयाँ वर्ष सुरु भइरहेको छ। यो नयाँ वर्षको सबैमा म हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। नयाँ वर्ष सबैमा सुखद रहोस्, उन्नतिमय र प्रगतिमय रहोस्। अब दोस्रो कुरा चाहिँ म के भन्न चाहन्छु भने आजको दिन अभिभावक दिवस र वार्षिक उत्सव यो कस्तो राम्रो पवित्र दिनमा परेर छ भन्ने मैले तल आउँदै सम्झेँ। आज तिनवटा कुरा, आजको दिनमा तिनवटा महत्त्वपूर्ण कुराहरू भएका छन् अथवा तीनवटा दिवसहरू मान्छेहरूले मनाइरहेका छन्। एउटा भनेको अहिले किराँतहरूले हामीलाई यहाँ एउटा नाच पनि देखाउनु भयो, त्यो प्रकृतिको पूजा गर्ने कति राम्रो कुरा छ नेपाली संस्कृतिमा। प्रकृतिका डाँडा काँडा, पाखा पखेराहरू, नदी नालाहरू अनि त्यसको सम्बन्ध आकाशसँग, सूर्यसँग, चन्द्रमासँग जोडिएका कुराहरू, त्यसको संरक्षणका कुराहरू आजको दिन परेको छ त्यो पवित्र पवित्र दिन। एकातिर भने अर्कोतिर अहिंसाका कुराहरू अनि सत्य बोल्ने कुराहरू, बुद्धले दिएका उपदेशहरू का कुराहरू आजै जोडिया छ। आज बुद्ध पूर्णिमा पनि त्यो पनि छ। त्यतिकैमा मलाई लाग्छ 1886तिर लाग्छ अमेरिकाको सिकागोमा मजदुरहरूले आन्दोलन गरेका थिए। 8 घन्टा काम, 8 घन्टा मनोरञ्जन र 8 घन्टा चाहिँ आरामको लागि आन्दोलन गरेको थियो। त्यो आन्दोलन सफल भएको दिन मजदुर दिवस पनि आजै छ। यी पवित्र दिनहरूमा हामी यो विद्यालयको वार्षिक उत्सव यहाँ मनाइरहेका छौँ। यो वार्षिक उत्सवको भव्य सफलताको शुभकामना म व्यक्त गर्न चाहन्छु र खासै भन्ने कुराहरू धेरै हुँदैनन्। गुरुले अघि धेरै कुराहरू राख्नुभएको छ, बहुत अर्थपूर्ण कुराहरू राख्नुभएको छ। यो संस्कृत भाषा अत्यन्तै पुरानो, ग्रिक, लेटिन र संस्कृत यो भाषा अत्यन्तै पुरानो पुरानो भाषा हो। अनि यहाँभित्र दर्शन छ, जीवन छ, विभिन्न कुराहरू छन्। यद्यपि हाम्रो समयमा यो पढ्ने अवसर मिलेन, तर पछि मैले अध्ययन गर्दै जाँदा म अङ्ग्रेजी साहित्यको विद्यार्थी हुँ। अङ्ग्रेजी साहित्यमा पनि यता भाषाशास्त्र र अङ्ग्रेजी साहित्य दुवै अध्ययन गरेको विद्यार्थी हुँ। त्यसो गर्दा नोम चम्स्कीदेखि लिएर कता कता धेरैतिर कुद्दा संस्कृतका कुराहरू पनि यहाँ आउँछन् र यो संस्कृत भाषा चाहिँ अध्ययन गर्यो भने पेटको शुद्ध एक्सर्साइज हुन्छ भन्छ। एउटा अङ्ग्रेजी साहित्यमा त्यो जुन हामी एउटा विधिपूर्वक ढङ्गले अध्ययन गर्छौँ त्यसले साह्रै राम्रो काम गर्छ र त्यहाँभित्र धेरै कुराहरू छ र भाषाकै जननी भनेको संस्कृत भाषा हो। अब यो संस्कृत भाषाको उत्थानको लागि हामी यहाँ काम गरिरहेका छौँ। विद्यार्थीहरू पठन पाठनमा हामीले काम सरसहयोग गर्ने यथाशक्य कामहरू गरेका छौँ। मैले सुने अहिले धेरै दाताहरूले यहाँ सहयोग गर्नुभएको रहेछ। विद्यालय अब उठेको मान्नुपर्छ र अझै यसलाई माध्यमिक विद्यालयसम्म पुर्याउने गरी हामीले अगाडि बढ्नुपर्ने हुन्छ। र असम्भव कुरा चाहिँ दुनियाँमा कहीँ केही छैन। हामीले थाल्यौँ, हाम्रा दृष्टिकोणहरूमा भर पर्छ। हामी सकारात्मक भावले अगाडि बढ्यौँ भने हामी सफलता हासिल गर्न सक्छौँ। हाम्रा सुझबुझहरू, चिन्तनहरू चाहिँ सकारात्मक हुनुपर्छ भन्ने मेरो बुझाइ छ। म छोटो छोटो कुरा त्यहाँ पैसा जम्माले अलिकति कार्यक्रम कसो कसो भयो, छोटो कुरा चाहिँ अलिकति असम्भव सम्भव कसरी हुन्छ भन्ने छोटो एक मिनटको म एउटा कथा भनेर यो कार्यक्रमलाई यहाँ सक्छु। एकचोटि के भएछ अरे भने सुगा आकाशमा उडिरहेको थियो। आकाशमा उड्दा उड्दै तल जङ्गलमा व्यापक डढेलो लागेछ।
डढेलो लागेपछि जङ्गलका जनावर जन्तु सबै भाग्न थाले, चिच्याउन थाले, जीवन बचाउन बहुत गाह्रो भयो। सुगालाई चिन्ता परेछ, अब के गर्ने, बचाउनु त बचाउनु पर्यो, के गर्ने भनेर सुगा हतार हतार दौडेर आएर के विचार गरेछ भने बडा रिस्की विचार लियो, जोखिमपूर्ण विचार। खोलामा जाने अनि आफू डुब्ने, अनि त्यहाँ अलिअलि पानी आउँछ नि त, त्यो पानी आएको चाहिँ माथि त्यो बल्दै गरेको ठाउँमा यसो हल्लिदिने, पखेटा चलाइदिने अनि त्यो निभाउन प्रयास गर्ने। त्यो त सम्भव थिएन, गरिरह्यो, सम्भव थिएन, तर सुगाले गरिरह्यो। उसको चुचो डढ्न थालिसक्यो, पखेटा डढ्न थालिसक्यो, छोडेन उसले। अन्तिममा के भएछ भने यो कुरा भगवानका त्यो दिव्य लोकतिर पुगेछ र भगवानले चाहिँ मस्तसँगले आरामले बसिरहेका बेलामा एउटा चरो चाहिँ यस्तो गरिरहेको छ, त्यो देखेर दया लागेछ र एकजना भगवान चाहिँ चिल भएर आउनुभएछ। चिल भएर आएपछि अनि ए सुगा, यस्तो काम नगर, तँबाट पार लाग्दैन भनेको अप्ठ्यारो परेको बेला सल्लाह होइन सघाउनु चाहिँ पर्छ भनेपछि एकदमै रुन थालेको अवस्था अरे। त्यहाँबाट चाहिँ त्यो चिल रुन थालेको, रुँदा रुँदै आकाश गर्जियो, पानी पर्न थाल्यो, अनि पानी परेपछि आगो निभो, अनि जनावरहरूले पनि एकदम हुर्रे भनेर रमाइलो गर्न थाले र त्यहाँ सबै डढेका बोट बिरुवामा पनि नयाँ हरियाली छायो भन्छ एउटा कथामा। आज ठिकै मैले यो कथा ल्याएको किनभने यो बुद्ध धर्मसँगै सम्बन्धित कुरा छ। आज चाहिँ बुद्धको जन्मदिन भएको दिन पनि हो। त यो कुराले भन्न खोजेको कुरा के भने असम्भव पनि सम्भव हुन्छ। कतिखेर भने हामी निरन्तर लाग्यौँ भने हामी लागिरहौँ। अब हिजो यहाँ विद्यालय सञ्चालन गर्न दिने कि नदिने भन्ने कुरामै वाद विवाद भएको अवस्थाबाट हामी आज कक्षा 6 सम्म पुग्यौँ। अब 7, 8, 9, 10 हुँदै जान्छौँ र सबैले एक आपसमा आफ्नो यथाशक्य सहयोग गर्दैछौँ। सहयोग भनेको आर्थिक सहयोग, भौतिक सहयोग, सहयोग विभिन्न प्रकारका हुन्छन्। केही सहयोग छैन भने सकारात्मक सहयोग, बोलेर दिने सहयोग, यो पनि सहयोगै हो। यिनै कुराहरू राख्दै सबैमा शुभेच्छा र शुभकामना व्यक्त गर्दै म मेरो व्यक्तिगत विचार यहीँ टुङ्ग्याउन चाहन्छु। र अन्तमा थोरै एक लाइन मात्रै, अहिले विधान संशोधनको क्रममा रहेको हुनाले म एउटा कुरामा सोच गरिरहेको छु र गुरुहरूसँग अहिले म थोरै यो कार्यक्रम सकिने बित्तिकै एकछिन बस्छु, अलिकति मलाई सल्लाह चाहिएको छ, त्यो सल्लाहलाई पनि मैले त्यहाँ राख्नुपर्छ। यिनै कुराहरू राख्दै यो कार्यक्रम भव्यताका साथ सम्पन्न रहोस्, शुभेच्छा र शुभकामना राख्दै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद श्रद्धेय गुरुदेव हरिप्रसाद तिमसिनाज्यू। अब हामी कार्यक्रमको नितान्त अन्तिम चरणतिर आइपुग्न लागेका छौँ। भजन कीर्तन पनि बाँकी नै रहेको छ र आज जे भए पनि ज्यादै महत्त्वपूर्ण दिन बुद्ध जयन्ती, गोरखनाथको जन्म दिवस, उभौली पर्व आदि विभिन्न संयोगका साथ श्री धनुषकोटी संस्कृत वेद विद्याश्रमको 7औँ वार्षिक उत्सव तथा अभिभावक दिवस को सम्बोधन हुन लागिरहेको छ। अब शुभकामना मन्तव्यको क्रममा श्री किरातेश्वर महादेव धनुषकोटी धाम विकास संस्थाका श्रद्धेय सचिव एवं श्री धनुषकोटी संस्कृत वेद विद्याश्रम व्यवस्थापन समितिका सदस्य, शिक्षक अभिभावक सङ्घका अध्यक्ष श्री नारायण प्रसाद पौडेलज्यूलाई शुभकामना मन्तव्यको लागि अनुरोध गर्दछु।
धन्यवाद गुरु। यो सभाका सभाध्यक्षज्यू, यसै गरी यहाँ प्रमुख अतिथिज्यू, यसै गरी यहाँ उपस्थित रहनुहुने व्यक्तित्व आदरणीय दाई कमलापति तिवारीज्यू, अनि यसै गरी कन्काई माविका शिक्षक आदरणीय सर हरिप्रसाद तिमसिनाज्यू र यहाँ यस विद्यालयका गुरुवर्ग अनि हाम्रो किराँतेश्वर महादेव धनुषकोटी धाम विकास संस्थाका प्रमुख दर्शक आदरणीय व्यक्तित्व भानुभक्त, कस्तो त्यो दिमागमा भन्नु भानुभक्त ढकालज्यू र यहाँ उपस्थित आमाहरू, दिदीहरू, बहिनीहरू र विद्यार्थी भाइहरू, हामी यो विद्यालयको आज 7औँ वार्षिक साधारण सभामा छौँ र यो 7औँ साधारण सभा मनाउँदै गर्दाखेरि यहाँ हामीले हाम्रा संस्कृत वेद विद्याका तर्फ मार्फत हुने दीप प्रज्वलन अनि दियो कलश गणेश पूजा, पूजा विधि प्रविधि अनि यहाँ भिन्नै प्रकारको एउटा माहौल सिर्जना भएको देखियो। यो माहौल यसै गरी हाम्रो हिन्दू संस्कार र संस्कृतिमा यसै गरी अगाडि बढाउन सकियो भने हाम्रो धर्म संस्कृति र संस्कारलाई जगेर्ना गर्न सकिन्छ भन्ने विश्वास वृद्धि हुँदैछ। र यो धनुषकोटी धामले विद्यार्थीहरूलाई पनि कसरी अगाडि बढाउन सकिन्छ र यहाँहरूकै साथ सपोर्टबाट कसरी अगाडि बढ्न सकिन्छ भन्ने आशय अभिप्राय अन्तर्गत हामी सक्दो प्रयास गरिरहेका छौँ। र यसै गरी यहाँहरूको साथ सपोर्ट आइरह्यो भने हामी यो विद्यालयलाई अझै उचाइ तहसम्म लान सक्छौँ भन्ने आशा विश्वास साथ यहाँ सम्पूर्ण उपस्थित महानुभावहरूलाई धन्यवाद दिँदै यो वार्षिक साधारण सभाको शुभकामना सहित म पनि बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद। श्री किरातेश्वर महादेव धनुषकोटी धाम विकास संस्थाका श्रद्धेय सचिव श्री नारायण प्रसाद पौडेलज्यूलाई। अब हामी धनुषकोटी धाममा गुरुकुलको लागि स्थापना हुनुभन्दा अगाडिदेखि नै अत्यन्त चिन्तनशील रहनुभएका व्यक्तित्व, Nepal Maharshi Foundation for Vedic कल्चरबाट यो क्षेत्रको कोशी प्रदेशका धेरै गुरुकुलहरूको अनुगमन, निरीक्षण, नियन्त्रण समेत गर्ने भूमिकामा रहनुभएका हामी सबैका प्रेरक व्यक्तित्व श्री केशव प्रसाद खतिवडाज्यूलाई आज हामीले यो 7औं वार्षिकोत्सव तथा अभिभावक दिवस समारोहमा प्रमुख व्यक्तित्वका रूपमा पाएका छौँ र उहाँको प्रेरणा, बेला बेलाको सुझाव, सल्लाह र मलाई लाग्छ धनुषकोटी धाम अरू गुरुकुलहरूको भन्दा बढी उपस्थिति हामीले प्राप्त गरेका छौँ, बढी सल्लाह प्राप्त गरेका छौँ। उहाँ भौतिक रूपमा उपस्थित हुन सक्नु नभएको अवस्थामा पनि हामीलाई बारम्बार सम्पर्क गरेर यो गुरुकुलको बारेमा जानकारी लिने र यहाँ कसरी अगाडि बढ्न सकिन्छ भनेर हामीलाई घचघच्याउने व्यक्तित्व हुनुहुन्छ। र Nepal Maharshi Vedic Foundation, Nepal Maharshi Foundation for Vedic कल्चरसँग हामीलाई प्रत्यक्ष रूपमा जोडेर यो गुरुकुलको गति लिनका लागि जुन ऊर्जा हामीलाई आवश्यक पर्ने थियो त्यसको प्रमुख कारक व्यक्तित्व भनेका श्री केशव प्रसाद खतिवडा गुरुदेव हुनुहुन्छ। उहाँलाई आज प्रमुख आतिथ्य ग्रहण गर्नुभएकोमा हामीले गर्व गर्न पाएका छौँ। हामीले सिङ्गो नेपाल महर्षि वैदिक फाउन्डेसन परिवारको उपस्थिति यहाँ रहेको महसुस गरेका छौँ। आज यो कार्यक्रममा आफ्नो मन्तव्य प्रस्तुत गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। समादरणीय यस विशिष्ट कार्यक्रम धनुषकोटी संस्कृत वेद विद्याश्रमको 7औं वार्षिक उत्सव तथा अभिभावक दिवस समारोहका अध्यक्ष चम्पा खनाल सुवेदीज्यू, यसै गरी मञ्चमा उपस्थित विशिष्ट व्यक्तित्वहरू, कन्काई माध्यमिक विद्यालयका गुरुवरज्यू, समाजसेवी दिव्यमणि ढकालज्यू, प्यारी सर, यसै गरी हाम्रो यस धनुषकोटी वेद विद्याश्रमलाई कसरी गति दिन सकिन्छ भनेर सुरुवातका चरणमा अत्यन्तै जटिल अवस्थामा पनि जोडिएर आउनुहुने सुभाष भण्डारी सर, यसै गरी शान्ति अभियान मातृ समूह सम्पूर्ण अभिभावकज्यूहरू, बटुक पण्डितज्यूहरू, यसै गरी यस धनुषकोटी धाम तथा धनुषकोटी वेद विद्याश्रमलाई एउटा वेद विद्याश्रमको स्वरूपमा अगाडि बढाउँदै निरन्तर 24 घण्टा समय प्रदान गर्नुहुने आदरणीय सम्माननीय व्यक्तित्व प्रधानाध्यापक बालकृष्ण शर्माज्यू, यसै गरी यस अभियानमा यस गुरुकुललाई अग्रगति दिनको लागि निरन्तर सहयोगी भूमिकामा रहेर पठन पाठन गराइरहनुहुने आदरणीय व्यक्तित्व डाक्टर नारायण प्रसाद निरौलाज्यू, यसै गरी ध्यान सिद्धिका कार्यक्रमहरूलाई अझ दैनिक रूपमा साधनामा बटुकहरूलाई यो समाजलाई जोडेर एवं गुरुकुलका पठन पाठनका कार्यक्रमहरूमा पनि संलग्न भएर आवश्यक रूपमा रहेर यस संस्थालाई गति दिनको लागि निरन्तर लागि पर्नुहुने आदरणीय व्यक्तित्व
हजुर परेन, अब परेन, कार्यक्रम सकिन लाग्यो। ए होस्, अब अहिलेलाई पछि युज गरौँला
श्री गुरुप्रसाद ढकालज्यू, यसै गरी यस संस्थाका मूल अर्चक भानुभक्त ढकालज्यू, यसै गरी यस संस्थालाई गति दिन विभिन्न देशबाट, विभिन्न क्षेत्रबाट, आफ्नो आफ्नो तह र तब्काबाट योगदान गर्नुहुने सम्पूर्ण सज्जन महानुभावहरूप्रति उनै किराँतेश्वर महादेवको सदा सर्वदा कृपा दृष्टि परिरहोस् भन्ने शुभेच्छा, शुभकामना तथा यो सातौं वार्षिक उत्सव तथा अभिभावक दिवस समारोह भव्य र सभ्यताका साथ सफल होस् भन्ने शुभेच्छा समेत प्रकट गर्न चाहन्छु म व्यक्तिगत तर्फबाट र नेपाल महर्षि वैदिक फाउन्डेसन फर वैदिक कल्चरको तर्फबाट।
है त, अहिलेलाई परेन।
यहाँ आदरणीय प्राचार्यज्यूहरूले धेरै कुराहरू, धेरै विषयवस्तुको उठान गरिसक्नु भएको छ। यहाँका समस्याहरू, यहाँका भावी योजनाहरू, यसै गरी पूर्ववक्ता आदरणीय विद्वान गुरुज्यूहरूले पनि धेरै कुरामा यहाँ मार्गदर्शन गरिसक्नु भएको छ। यद्यपि यस गुरुकुलको यो अवस्था आउनमा नेपाल महर्षि वैदिक फाउन्डेसनको पनि केही भूमिका रहेको बेहोरा प्रस्तुत गरिसक्नु भएको छ। यसमा 2075-76 तिर नेपाल महर्षि वैदिक फाउन्डेसन फर वैदिक कल्चरले यस संस्थासँग जोडिएर रुद्राभिषेक, ध्यान लगायतका कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको अवस्थामा यो विश्वव्यापी कोरोनाको महामारी जब आइपर्यो, त्यस समस्याबाट बच्नलाई अत्यन्तै कठिन पर्यो र यहाँ गुरुकुल टुटेको अवस्था रह्यो, विद्यार्थीहरू राख्न सक्ने अवस्था भएन। यहाँ अत्यन्तै लगनशीलताका साथ दिनरात खट्दा पनि किराँतेश्वर महादेव धनुषकोटी विकास धामका समिति पदाधिकारीहरू त्यसमा सफल बन्नलाई कठिन पर्यो र त्यो महामारीमा आँट गर्ने अवस्था पनि भएन। त्यसो हुँदा इच्छा शक्ति हुँदाहुँदै यो गुरुकुललाई निरन्तरता दिन नसकेकोमा हामी फाउन्डेसनको तर्फबाट पनि यसलाई कसरी पुनः सुचारू गर्न सकिन्छ भनेर बीचबीचमा बारम्बार उहाँहरूसँग सहकार्य पनि गरिरह्यौँ, संवाद पनि गरिरह्यौँ र म यही स्थानीय पनि भएको नाताले र यो संस्कृत विद्यार्थी पनि हो, अर्को फाउन्डेसनसँग जोडिएको नाताले पनि यस क्षेत्रमा गुरुकुललाई अत्यन्तै विकासको हिसाबले अत्यन्तै ऊर्जाशील बनाएर यहाँका क्षेत्रका बटुकहरूलाई, अन्य क्षेत्रबाट आउने बटुकहरूलाई पनि यो शिक्षा दीक्षा दिनुपर्दछ, यो धामलाई अत्यन्तै शीघ्र रूपमा गति दिनुपर्दछ भन्ने हेतुले नेपाल महर्षि वैदिक फाउन्डेसनलाई हेर्ने अन्तर्राष्ट्रिय निर्देशक राजा किङ्सली ब्रुक्स भन्ने हुनुहुन्छ, अमेरिकन नागरिक, उहाँलाई शुद्ध ल्याएर हामीले अनुगमन गरायौँ यहाँ के गर्न सकिन्छ फाउन्डेसनको तर्फबाट भनेर। र उहाँले के भन्नुभयो भने महर्षि महेश योगीज्यूले यस्तै प्रकारको स्थानलाई रोज्नु भएको, जहाँ गङ्गा बगिरहेकी हुन्, जहाँ सुशान्त वातावरण होस्, जहाँ विद्यार्थीहरूले सधैँभरि वेद ध्वनिहरू उच्चारण गरिरहेका हुन्, जहाँ आउँदाखेरि मान्छेहरू तनावबाट एकदम ग्रसित भएका मान्छेहरू यहाँ प्रवेश गर्ने बित्तिकै उहाँहरूलाई शान्तिको अनुभूति होस्, त्यस्तो क्षेत्रको खोजीमा हुनुहुन्थ्यो महर्षि महेश योगी। वास्तवमा झापामा यति सुशान्त वातावरणमा विद्यालय यस्तो संस्था छ भन्ने मैले कल्पना पनि गरेको थिइनँ केशवजी अनि मलाई सम्बोधन गर्दै उहाँले भन्नुभएको। र यसै गरी यस संस्थाको अध्यक्ष दीपक प्रकाश बाँसकोटा हुनुहुन्छ हाम्रो फाउन्डेसनको, उहाँलाई पनि दीपकजी के गर्दाखेरि त्यो संस्थालाई गति दिन सकिन्छ, तपाईँहरूले सरसल्लाह गरेर गति बढाउनु होला भनेर त्यो सम्मको उहाँले निर्देशन गर्नुभएको थियो र हामीले बारम्बार संवाद गरेर फेरि पनि यो मर्न लागेको अवस्थाको यो गुरुकुललाई मुर्झाउनको लागि, यसलाई गति दिनको लागि एउटा दैवको एउटा लीला पनि भन्नुपर्छ। आदरणीय गुरु प्राचार्यज्यूको यहाँ उपस्थिति रह्यो, जसले गर्दा उहाँकै बलले गर्दा भन्छु म चाहिँ, र उहाँले यो समाजलाई जोड्नुभयो, यहाँका धार्मिक व्यक्तित्वहरूलाई जोड्नुभयो र उहाँको विशेष पहलमा फेरि यो गुरुकुलले एउटा नयाँ गति प्राप्त गर्दै आएको छ। र म भित्रैदेखि म खुलस्त रूपमा भन्न सक्छु र भन्छु पनि, भन्दै पनि आएको हो कि धनुषकोटी धामको अहिलेको जुन धाम समिति छ, यो समिति यति जुझारु छ। हुन त उहाँहरू अलि पाको उमेरका हुनुहुन्छ, तर पनि अरू गुरुकुलको तुलनामा उहाँहरूमा स्वार्थ पनि छैन, पदीय लोलुपता पनि छैन मेरो दृष्टिमा, र त्यागीपन पनि छ। र गुरुकुलमा दिनमा एकचोटि दुईचोटिसम्म उहाँहरूको उपस्थिति रहन्छ र गुरुकुललाई कसरी गति दिने, यसै गरेर एउटा शिक्षाको क्षेत्रमा लगनशील रहनु भएकी सदा सदा सर्वदा समाजसेवा गरेर अगाडि बढ्नुहुने त्यस्तो व्यक्तित्व आज यो गुरुकुलको अध्यक्षमा हुनुहुन्छ चम्पा देवी खनाल सुवेदीज्यू। यो पनि एउटा गुरुकुलको लागि हर्षको कुरो हो। र अघि आदरणीय गुरुले भन्नुभयो जस्तै के छ भने सनै कन्था सनै पन्था सधैँ सनै पर्वत लङ्घन सधैँ सनै वित्तम सनै अर्थम पञ्चैतानी सनै सनै। त्यसो हुनाले विद्या सङ्ग्रह गर्नको लागि पनि बिस्तारै बिस्तारै हामीले सङ्ग्रह गर्दै जानुपर्छ। कपडा पनि एकैचोटि फाट्दैनन्, हामीहरूले पहाड नागेर जानु पर्यो भने पनि बिस्तारै बिस्तारै नाग्न सकिन्छ, एकैचोटि हामीहरू फर्किन सक्दैनौँ। यसै गरी हामीले विद्या सङ्ग्रह र अर्थ सङ्ग्रह पनि बिस्तारै बिस्तारै मात्रै हामीले सम्पादन गर्न सक्छौँ, प्राप्त गर्न सक्छौँ। त्यो तसर्थ हामीले आत्तिनु पनि हुँदैन, मातिनु पनि हुँदैन, समयले गति पनि दिइरहेको छ। त्यसो हुनाले हामी सबै लाग्यौँ भने यो सफल हुने रहेछ भन्ने एउटा उदाहरण यो धनुषकोटी वेद विद्याश्रम पनि बनेको छ। त्यसो हुनाले बटुकहरूलाई यहाँ अत्यन्तै सुसंस्कृत भाषाको पठन पाठन विद्वान डाक्टरसम्मको यो हाम्रो पढाइको हिसाबले उच्च स्तरको पढाइसम्म प्राप्त गराउने यस्ता विशिष्ट व्यक्तिहरूको यहाँ पठन पाठन गराइरहनु भएको छ। तसर्थ अभिभावकज्यूहरूले अत्यन्तै आत्मविश्वासका साथ आफ्ना बटुकहरूलाई यस विद्यालयमा ल्याएर शिक्षा दीक्षा ग्रहण गराउनुहोला भनिन्छ।
तयारी।
प्रिय किन भन्दाखेरि संस्कारको हामीले उचित संस्कार दिन नसकेको कारणले गर्दाखेरि घरमा पनि त्यो वातावरण हामीले बनाउन सकिरहेको छैनौँ। समाजमा त्यस्तै छ, स्कुल गयो त्यस्तै छ, अहिलेको सञ्जालले पनि त्यस्तै बनाइरहेको छ। त्यसो हुनाले प्रिय वाक्य प्रदान होइन, राम्रो वाक्य कसरी प्रस्तुत गर्ने, वाणीहरू कसरी परिष्कृत गर्ने, कसरी सुसंस्कृत हुने, कसरी संस्कार शिक्षालाई ग्रहण गर्ने भन्ने कुरा सिकाउनको लागि यस्तै वैदिक पाठशालाहरू गुरुकुल नै ले नै महत्त्वपूर्ण भूमिका खेलेको हुनाले यहाँ नै संस्कारहरू सिकिने र हाम्रा ग्रन्थहरूको सेवा हुने थलो पनि यही हो। र भोलि गएर राष्ट्रलाई अब्बल रूपमा गति दिने ती दक्ष जनशक्ति उत्पादन गर्ने थलो पनि गुरुकुलै भएका नाताले हामीले निसङ्कोच भएर हाम्रा बालबालिकाहरूलाई, बच्चाहरूलाई अभिभावकज्यूहरूले यस्ता पवित्र स्थलहरूमा ल्याएर पठन पाठन गराउनु पर्दछ, जसले गर्दा उहाँहरूले बोलेका एउटा राम्रा बाणीले समाजलाई परिवर्तन गर्न सक्दछ र बटुकहरूले पनि त्यो कुराहरूलाई बुझ्नु पर्दछ। र यो विद्या तथा विनयम विनय याति पात्रतम पात्रोक्ता धनमाप्नोति धनात् धर्म तथा सुखम भनेर यो एउटा शास्त्रले पनि भनेको छ। विद्याले विनय पनि दिन्छ, एउटा पात्र सही पात्र तयार पनि गर्दछ, अर्थलाई पनि भोलिका दिनमा हाम्रो व्यवहारिक जीवनमा व्यवस्थित गरेर जान्छ र हाम्रो जीवनशैली पनि अत्यन्तै व्यवस्थित र सुशिक्षित हुन्छ। त्यसो हुनाले पनि यो संस्कृत शिक्षाको बढी महत्त्व छ र हामी सबैजनाले संस्कृत शिक्षामा आफ्ना बच्चाहरूलाई यसरी यस्ता निःशुल्क रूपमा सेवा गरिरहेका धाममा ल्याएर, यस्ता शैक्षिक संस्थाहरूमा ल्याएर अध्ययन अध्यापन गराउँ र यसरी विभिन्न सङ्घ संस्थाहरूले देश विदेशबाट स्वच्छ भावले पवित्र मनस्थितिले दान दातव्य पनि गरिरहनु भएको छ। अझै तपाईँ हाम्रो तर्फबाट पनि के गर्न सकिन्छ त्यस्ता दाताहरू खोज्ने कुरामा पनि हामी सबै लागौँ। र म नेपाल महर्षि वैदिक फाउन्डेसनको तर्फबाट पनि एउटा कुरा के जाहेर गर्न चाहन्छु भने हामीले प्रत्येक गुरुकुललाई ध्यान केन्द्र र ज्ञान केन्द्रको रूपमा रूपान्तरण गरेर अगाडि बढ्ने एउटा सङ्कल्पका साथ अघि बढेका छौँ। त्यो कुरा जानकारी गराउन चाहन्छौँ र अघि कुरा पनि आएका छन्। प्रत्येक गुरुकुलमा समाजका समस्याहरू आयो भने गुरुकुलले समाधान दिन सक्ने एउटा थलो गुरुकुल बन्नुपर्दछ। समाज भड्कियो भने, समाजमा अशान्ति फैलियो भने त्यो समाजलाई शान्त वातावरणमा ल्याएर गुरुकुलले एउटा गति दिन सक्नुपर्दछ। त्यो गति दिने स्थलको रूपमा गुरुकुल बन्नुपर्दछ भन्ने सङ्कल्पका साथ महर्षि फाउन्डेसनले यो अभियानलाई अगाडि बढाएको छ। यसै गरी दैनिक रूपमा भावातीत ध्यानको साधना गरियो भने हामीमा रहेका नकारात्मकताहरू, तनावहरू विलय भएर जाने, हामी स्वमा स्थित हुन सक्ने एउटा क्षमता आफैमा त्यो प्राप्त हुन्छ। हामी स्वास्थ्य भनेको स्वमा स्थित हुनु हो। स्वास्थ्यमा स्वमा स्थित हुन सिकाउने शिक्षा भनेको हाम्रो यो वैदिक शिक्षा हो। त्यसो हुनाले हामीले यी यस्ता गतिहरू, यी यस्ता खालका पद्धतिहरूलाई पनि फाउन्डेसनको तर्फबाट अगाडि लिएर आएका छौँ। आयुर्वेदलाई हामीले अगाडि लिएर आइरहेका छौँ। यसै गरी वास्तुकला, वास्तुशास्त्रलाई पनि हामीले अगाडि लिएर आइरहेका छौँ। ज्योतिषशास्त्रलाई पनि कसरी कम्तीमा बेसिक ज्ञान गराउने बच्चाहरूलाई भनेर त्यस्ता कुरामा पनि हामीले चिन्तन गरिरहेका छौँ। र त्यति मात्रै नभएर गुरुकुलमा अध्ययन गर्ने प्रत्येक बटुकहरूले चारै वेदका कम्तीमा स्वस्ति वाचन गर्न सक्ने गरी चारै वेदका मन्त्रहरूको ज्ञान गर्न सक्नुपर्दछ भन्ने हेतुले फाउन्डेसनले अनलाइनको व्यवस्था गरेर हुन्छ अथवा यो भौतिक रूपमै गुरुहरूको उपस्थिति गराएर कुनै न कुनै व्यवस्था गराएर भोलिका दिनमा त्यसलाई पनि सफल बनाउनको लागि गृह कार्य भइरहेको कुरा म जानकारी गराउँदछु। यसरी यो सबै कुरामा गुरुकुलसँग नै सहकार्य गरेर फाउन्डेसन अगाडि बढ्ने हो। तसर्थ तपाईँहरू सम्पूर्ण अभिभावकज्यूहरू, गुरुकुल परिवारको पनि यसमा सकारात्मक सोच, यसमा पवित्र भावना रहेको हामीले पाएका छौँ। यसलाई अझै दर्बिलो बनाउनको लागि फाउन्डेसन सहकार्य गर्न सदा सर्वदा उपस्थित छ र यो गुरुकुललाई मात्रै होइन, गुरुकुल क्षेत्रलाई नै एउटा धार्मिक क्षेत्र कसरी बनाउने, धार्मिक ग्राम कसरी बनाउने भन्ने चिन्तनमा फाउन्डेसन लागेको छ। यिनै जानकारीका साथ गुरुकुलको अझै स्तर उन्नति होस्, उत्तरोत्तर विकास होस् भन्दै र अभिभावकज्यूहरूलाई पनि पुनश्च यसरी यस्ता पवित्र गुरुकुलहरूमा, पवित्र शिक्षालयहरूमा, पाठशालाहरूमा विद्यार्थीहरू बटुकहरू दिएर सहयोग पुर्याउनु भएकोमा म फाउन्डेसनको तर्फबाट र व्यक्तिगत तर्फबाट आभार व्यक्त गर्दै मेरा वाणीहरूलाई यहीँ विराम दिन चाहन्छु। ओम असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्युर्मा अमृतम गमय। ओम शान्ति, ओम शान्ति, ओम शान्ति। जयतु संस्कृतम।
धन्यवाद गुरुदेव। अवश्य पनि श्री धनुषकोटी संस्कृत वेद विद्याश्रमको गतिका लागि विगतमा कोभिडको चपेटामा नपरेको अवस्था थियो भने यो 7औं वर्षको कार्यक्रम सम्बोधन गर्दै जाँदा हामीले यो गुरुकुलको आकार छुट्टै रूपमा पाउने थियौँ होला। तर पनि विधिको विधानलाई हामीले नाघ्न सक्दैनौँ, जे हुनु थियो त्यही भयो र हामीले गतिशील भएर पुनर्जीवन प्राप्त गरेर अगाडि बढेको 3 वर्ष पुरा हुँदैछ र दिनको हिसाबले 3 वर्ष पनि पुरा भएको छैन र विद्यार्थी प्राप्त भएको हिसाबले त जेठको 7 गतेसम्म पर्खनुपर्ने हुन्छ। र पनि यति बेला हामीले केही विद्यार्थीहरूलाई यहाँ जम्मा गरेर अध्यापन गर्ने वातावरण बनाएका छौँ र कक्षा 1 देखि कक्षा 6 सम्मको अध्यापन अगाडि बढिसकेको छ। अब आशा गरौँ अरू 2 वर्षमा यो गुरुकुलले आधारभूत तह पुरा गर्नेछ र त्यसपछि पूर्व मध्यमा उत्तर मध्यमा हुँदै शास्त्रीको अध्ययन गर्ने पनि वातावरण बनाउनको लागि देवाधिदेव श्री किरातेश्वर महादेवको कृपा अवश्य मिल्नेछ र नेपाल महर्षि फाउन्डेसन फर वैदिक कल्चरबाट निरन्तर रूपमा हामीलाई सहयोग प्राप्त हुँदै जानेछ र नेपाल सरकारको पनि भूमिका अझ स्पष्ट हुँदै जानेछ र नेपाल सरकारले पनि आध्यात्मिक क्षेत्रमा सञ्चालनमा रहेका, आध्यात्मिकतासँग जोडिएर सञ्चालनमा रहेका यस प्रकारका शैक्षिक संस्थाहरूलाई विशेष दृष्टिपात गरेर कार्य अगाडि बढाउनेछ, योजना अगाडि बढाउनेछ भन्ने हामीले विश्वास गरेका छौँ। अब आजको यो कार्यक्रमलाई समापन गर्ने क्रममा हामी लागिरहेका छौँ, बिट मार्ने क्रममा लागिरहेका छौँ।
धनुषकोटी संस्कृत वेद विद्याश्रमका कक्षा सञ्चालन गर्नका लागि भौतिक रूपमा हामीसँग स्थानको अभाव थियो। भइरहेको भवनले आवासको लागि मात्रै क्षमता राख्दथ्यो भने कक्षा सञ्चालन गर्नका लागि हामीलाई यो स्थानको अभाव भएको अवस्था थियो र त्यो अवस्थामा शिक्षाकै क्षेत्रमा जीवन गुजार्नुभएकी गुरुमाता श्री चम्पादेवी खनाल सुवेदीज्यू, जो शान्ति अभियान आमा समूहका अध्यक्ष पनि हुनुहुन्छ, उहाँसँग कुरा गर्दाखेरि सुरुमा हामीले विद्यार्थीहरूको व्यवस्थापनका लागि, छात्रावास व्यवस्थापनका लागि मैले अनुरोध गरेको थिएँ र मैले अनुरोध गर्नासाथ तुरुन्तै गुरुमाताले केही विद्यार्थीको लागि उहाँले 4वटा सेटको लागि म कोसिस गर्छु भन्नुभएको थियो। 6 सेट हामीलाई त्यो बङ्क बेड पठाइदिनु भयो। 12 जना विद्यार्थीहरूको लागि सम्पूर्ण सेट नै ओढ्ने ओछ्याउने लगायतका सम्पूर्ण सेट प्रदान गरेर छात्रावासको लागि हामीले केही पनि नलिकन आउने अत्यन्त कमजोर पारिवारिक पृष्ठभूमि भएका विद्यार्थीहरूको लागि पनि व्यवस्थापन गर्न सक्यौँ। त्यस पछाडि यो गुरुकुलको अध्यक्ष बन्ने अवस्था सिर्जना भयो र यति बेला हामी यो वार्षिकोत्सव, 7औँ वार्षिकोत्सव तथा अभिभावक दिवस समारोह मनाउँदै गर्दा यहाँका संस्थापक अध्यक्ष श्री रघुनाथ भट्टराई उहाँ सवारी दुर्घटनामा परेर परमपद हुनुभयो। यति बेला उहाँको आत्मिक शान्तिका लागि भगवानसँग हार्दिक प्रार्थना गर्दछौँ। उहाँले ज्यादै ठुलो भूमिका निर्वाह गर्नुभएको थियो। विद्यार्थीहरूलाई मन्दिरको तर्फबाट ज्यादै माया गर्ने, पोसाक उपलब्ध गराइदिने, विद्यार्थीहरूको लागि नुहाउने साबुनहरू आफैले उपलब्ध गराएर त्यस्तो प्रकारले सहयोग गर्नुहुन्थ्यो। तर अब दैवको लीला उहाँले असमयमा नै हामीले छोडेर जानुपर्ने अवस्था भयो र त्यति बेला अस्तव्यस्त भएको, अनुमति प्राप्त नभएको अवस्था र कहिले नगरपालिकाबाट चाहिँ ट्रस्टको रूपमा पो सञ्चालन गर्ने रे, गुरुकुल चलाउन मिल्दैन रे, अनुमति दिन मिल्दैन रे भन्ने खबरहरू बारम्बार आउने गर्थ्यो। त्यसमा हाम्रो किरातेश्वर महादेव धनुषकोटी धाम विकास संस्थाका श्रद्धेय अध्यक्ष भक्तबहादुर पौडेलज्यूले पनि धेरै प्रयत्न गर्नुभयो। तर उहाँलाई के भनिँदो रहेछ भने उहाँलाई शैक्षिक नीतिको बारेमा कर्मचारीले भन्ने गरेका कुराहरू सायद कर्मचारीको तहबाट भनिएका कुराहरू सत्य त्यही होला भन्ने लाग्दो रहेछ र उहाँले ती कुराहरू हामीलाई सुनाउनुहुन्थ्यो र पछि धेरै प्रयत्न गर्दाखेरि हामीले यो अवस्थामा गुरुकुललाई पुर्याएका छौँ। र यो पुर्याउनुको पछाडि आर्थिक हिसाबले, भौतिक हिसाबले पनि शान्ति अभियान आमा समूहका श्रद्धेय अध्यक्ष गुरुमाता श्री चम्पादेवी खनाल सुवेदीज्यूको ज्यादै ठुलो भूमिका रहेको छ यहाँ। र यदि उहाँले यो गुरुकुल चलाउनको लागि यहाँ यो भौतिक वातावरण नदिनु भएको थियो भने गुरुकुल चलाउनको लागि हामीलाई साँच्चै समस्या थियो। र अहिले हामीले यो भवनको पनि क्षमता विस्तार गरेका छौँ। संस्थापक अध्यक्ष तुलसा देवी खरेल माताजीको आशीर्वाद पनि हामीले प्राप्त गरेका छौँ। माताजीलाई पनि दिव्यधाम प्राप्त भएको होला विश्वास गर्दछौँ। भगवानसँगै प्रार्थना गर्दछौँ उहाँको आत्मिक शान्तिको लागि। र जे जस्तो भए पनि गुरुकुलले गति लिन थाल्यो र अब कक्षा 6 भनेको मात्र 2 वर्ष बाँकी छ। 2 वर्षमा आधारभूत तह पुरा गर्नेछ र त्यसपछि कक्षा 9 र 10 पूर्व मध्यमा, 11 12 उत्तर मध्यमा अब बिस्तारै क्षमता वृद्धि हुँदै जानेछ। यो आर्थिक वर्षको अन्तसम्ममा हामी 13-14 लाख रुपियाँ अक्षय कोष पनि जम्मा गर्न सक्यौँ भने अब टेकेर अगाडि बढ्नको लागि हामीलाई आधार तयार हुनेछ। यो क्षेत्रमा लागि पर्नुहुने सम्पूर्ण देश विदेशमा रहनुहुने सबैलाई शुभकामना पनि दिँदै, धन्यवाद पनि दिँदै र आजको यो कार्यक्रममा आफ्नो मन्तव्यसहित आफ्ना धारणाहरू समेत पस्कँदै यो कार्यक्रमलाई समापन गरिदिनु हुनका लागि आजका सभाध्यक्ष श्रद्धेय गुरुमाता श्री चम्पादेवी खनाल सुवेदीज्यूलाई हार्दिक अनुरोध गर्दछु। र श्रद्धेय गुरुमाताले आफ्नो मन्तव्य सुरु गर्नुभन्दा अगाडि म यहाँ अत्यन्त खुसीको खबर सुनाउँ। श्री धनुषकोटी संस्कृत वेद विद्याश्रमले 1 करोड राशिको अक्षय कोष खडा गरेर आधारभूत तहको लागि आत्मनिर्भर बन्नेतर्फ लागिरहँदाखेरि त्यो अभियानको सुरुको बेलामा सबभन्दा पहिले श्री चक्रपाणी नेउपाने सपरिवारबाट हामीलाई 2 लाख रुपियाँ प्राप्त भयो। श्री दुर्गादेवी नेपाल चमलागाई परिवारबाट रु 1,50,000 रुपियाँ हामीलाई प्राप्त भयो र त्यसैको जगमा टेकेर हामीले 1 करोडको सपना देखेका थियौँ र त्यो सपनालाई मूर्त रूप दिनका लागि यहाँ स्थानीय तहबाट श्री कमलापति तिवारीज्यू, श्री पदममाया तिवारीज्यू सपरिवारबाट हामीलाई रु 1,11,111 रुपियाँ हामीलाई अक्षय कोषको लागि प्राप्त भएको थियो। फेरि अहिले भर्खरै क्रमशः 11,000को दरले थप्दै जाने कुरा मैले गरेको थिएँ भनेर आज त्यो रकम हस्तान्तरण गर्न यहाँ लाग्नुभएको छ। यहाँलाई धेरै धेरै धन्यवाद। र यहाँलाई हामीले गुरुकुलको अभिभावकको रूपमा लिएका छौँ। उहाँको उपस्थितिदेखि हामीले मन्दिरलाई पनि बोझ कम भएको छ, एक दाना चामल पनि हामीले ल्याउनु परेको अवस्था छैन र धेरै धेरै धन्यवाद ज्ञापन गर्दछौँ। यहाँहरू सबैलाई अब वचनले, भावले धन्यवाद ज्ञापन गर्नका लागि गुरुमातालाई मैले अनुरोध गरेँ।
आजको यस कार्यक्रमको प्रमुख
हस्, धेरै धेरै धन्यवाद।
महर्षि फाउन्डेसनबाट हामीलाई एउटा अभिभावकत्व प्रदान गरिरहनु हुने आदरणीय गुरु केशव खतिवडाज्यू, त्यस्तै गरेर मञ्चमा आसीन मनका धनी, धनका धनी अनि कर्मका धनी सम्पूर्ण हाम्रा अतिथिगणहरू मैले एकमुष्टमा सम्बोधन गरेँ। त्यस्तै गरेर यस धनुषकोटी किराँतेश्वर धामलाई चाहिँ आफ्नो कर्मथलो बनाएर रहनुहुने आदरणीय गुरुज्यू, जो बिहान दिउँसो बेलुका जतिखेर पनि आफू वृद्ध अवस्थामा रहँदा पनि छु भन्ने महसुस नगरिकन एउटा युवाको जस्तो गरेर रहनुहुने आदरणीय गुरुज्यू, त्यस्तै गरेर यस गुरुकुलका सदस्य सचिव तथा प्राचार्यज्यू, जसले कर्मथलो आफू जुन ठाउँमा बसिन्छ त्यो नै आफ्नो कर्मथलो सम्झेर आफ्नो घर टाढा भए तापनि हाम्रो सुरुङ्गाको यो एउटा संस्थालाई चाहिँ अघि बढाउन यहाँ उपस्थित रहनुभएको छ बालकृष्ण गुरु। त्यस्तै गरेर हामीहरूले अब साँचेर राख्न सके हामीले यहाँ चाहिँ यो विद्यालयको लागि एउटा साँच्चै भन्नु शिक्षाको नक्षत्र नै प्राप्त गरेका छौँ आदरणीय डाक्टर नारायण गुरु। त्यस्तै गरेर महर्षि फाउन्डेसनबाट ध्यान शिक्षकको रूपमा हामीले गुरुजी गोपाल गुरुलाई प्राप्त गरेका छौँ। त्यस्तै गरेर यस अनि यहाँ उपस्थित रहनुहुने यहाँ आफ्ना बालबच्चाहरूलाई चाहिँ यहाँ सुरक्षा हुन्छ। यहाँ चाहिँ हामीहरूले डाक्टर उपाधि प्राप्त गर्नुभएको गुरुज्यूलाई यहाँको गुरुको रूपमा पाएका छौँ। त्यसैले हाम्रो नानीहरूले धेरै ज्ञान गुण सिक्नुहुन्छ भनेर आफ्ना छोराछोरीहरूले भोलि यहाँबाट निस्केपछि कहीँ पनि काम खोज्न जानु नपर्ने र एउटा यहाँबाट चाहिँ जो पढिसकेर निस्किनुहुन्छ त्यसपछि आफ्ना बालबच्चाहरूले आफ्ना छोराछोरीहरूले चाहिँ आफ्नो हातखुट्टामा बाँच्न सक्ने अवस्था सिर्जना हुन्छ भनेर यहाँ आफ्ना बालबच्चा ल्याउनु भएको छ अभिभावकज्यूहरू, आदरणीय अभिभावकज्यूहरू। अनि यहाँ कर्मशील भएर लगनशील भएर विद्या आर्जन गरिरहनुभएका बटुकहरू सबै ज्ञानी हुनुहुन्छ, सबै अनुशासित हुनुहुन्छ। त्यस्तै गरेर पाकशालामा चाहिँ 5-6 महिना अगाडिदेखि आएर हामीलाई सहयोग गर्नुहुने कृष्ण गुरु, सम्पूर्णमा म मेरो व्यक्तिगत तर्फबाट र यो धनुषकोटी वेद विद्यालयको तर्फबाट शैक्षिक अभिवादन टक्र्याउन चाहन्छु, यहाँहरूलाई नमन गर्न चाहन्छु। खुसी बाँड्नुपर्ने हुन्छ हामीले, किनभने हिजो अघि नै धेरैजनाले बोलिसक्नु भएको छ, मैले बोल्ने धेरै कुराहरू नै छैनन्। एकपल्ट चाहिँ यो विद्यालय साँच्चै नाम निशान हराइरहेको अवस्थामा किशोर गुरुजी, हजुर किशोर गौतम गुरुजीले म्याडम के छ एकचोटि त्यहाँ जाउँ न भनेर यहाँ आयौँ। आएपछि उहाँलाई चाहिँ मैले के भने भने यहाँ केही पनि गर्नु पर्दैन गुरुजी, हामीले अलिकति समय दिन सक्यौँ र माथिबाट हामीहरूलाई केही रकम प्राप्त भयो भने हामी मजाले चलाउन सक्छौँ, यहाँ यस्तो स्थान यस्तो ठाउँ छ भनेर भन्दा होइन, त्यही देखेकाले गर्दाखेरि हाम्रो अध्यक्षज्यूले पनि यहाँ विशेष फोकस गरिरहनु भएको छ भनेर भन्नुभयो। त्यस पछाडि कोभिड पछाडि जति हामी लगनशील भएर यहाँ लाग्यौँ, सबैजना लाग्यौँ, माथिबाट त हामीहरूलाई सहयोग भयो नै र यो विद्यालय अहिले यो अवस्थामा आइपुगेको छ। यो अवस्थासम्म ल्याइ पुर्याउन सहयोग गर्नुहुने सबैलाई म विद्यालय व्यवस्थापन समितिको अध्यक्षको हैसियतले नमन गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु, आभार प्रकट गर्न चाहन्छु र यसलाई योभन्दा बढी निरन्तर रूपले सहयोग प्राप्त हुनेछ भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। आज बुद्ध पूर्णिमाको दिन बुद्धले जहिले पनि नकारात्मक विचारलाई त्यागेर सकारात्मक विचार लिएर अघि बढ्यौ भने तिमीले केही पनि गर्नु पर्दैन, घर बसी बसी सबै कुरा प्राप्त गर्छौ, बुद्धत्व प्राप्त गर्छौ, तिम्रा समस्या आफै हल हुँदै जानेछन्, तर लाग्नु चाहिँ पर्छ, सकारात्मक चाहिँ हुनुपर्छ अनि एकताबद्ध हुनुपर्छ, कसैलाई हेला होचो गर्नु हुँदैन, सबैलाई समान रूपले हेर्नुपर्छ। यो संसारमा जन्म लिएका सबै प्राणीहरू, सबै आत्माहरू एकै हुन्, सबैलाई उत्तिकै पीडा हुन्छ। आफ्ना छातीमा हात राखेर हेर्दा तिमीलाई कति पीडा भएको छ त्यति नै पीडा अर्कालाई पनि हुन्छ भन्ने कुरा महसुस गर र प्रगतिको पथ तिमीले प्राप्त गर्नेछौ, तिमीलाई आफै प्रगतिको पथ मार्गनिर्देश हुनेछ भन्ने जुन कुरा राख्नु भएको थियो, हामीलाई अहिले यहाँ त्यही भइरहेको छ। सबैमा एकता छ, सबैले सबैलाई समान देख्छौँ। केही काम गर्नुपर्दा पनि एक आपसमा छलफल गरेर, सल्लाह गरेर, अनि ठुलो र सानो नभइकन सानासँग पनि धेरै बुद्धि हुन्छ अथवा म मात्रै ठुलो हुँ, मसँग मात्रै धेरै कुराहरू छन् भन्ने नभइकन अघि बढेकोले गर्दाखेरि हामी यहाँ पुगेका छौँ र भोलिका दिनमा पनि यही अवस्था सिर्जना हुँदै जाओस्। यसलाई हामीहरूले दिन दुई गुणा रात चौगुना बढाउनुपर्छ भनिन्छ, त्यसरी अगाडि जान्छौँ र यो विद्यालयलाई र यो धनुषकोटी संस्थानलाई पनि हामी एउटा विश्व, यो नेपालको नक्षत्रको रूपमा अथवा नेपालको एउटा ठुलो पर्यटकीय स्थलको रूपमा र ठुलो वेद विद्यालय पढ्न जानुपर्छ भने धनुषकोटी वेद विद्यालयमा जानुपर्छ भन्ने अवस्था सिर्जना गर्नेछौँ भन्ने पनि म कामना गर्न चाहन्छु। भएका कुराहरूलाई जोगाएर राखियो भने अरू कुराहरू पनि आफै थपिँदै जान्छन्। म सानो उदाहरण दिन चाहन्छु। अघि गुरुजीले ध्यानको कुरा गर्नुभएको छ। म पनि महर्षि फाउन्डेसनद्वारा नै ध्यान प्राप्त व्यक्ति हुँ। मैले 57-58 सालतिर भावातीत ध्यान सिकेको भएकोले अहिलेसम्म म टिकेकी छु। अहिलेसम्म मलाई चाहिँ केही पनि गर्नु हुँदैन, हलचल गर्नु हुँदैन है। मैले आफ्नो ठाउँमा बसेर सकारात्मक भएँ भने मैले जे पनि गर्न सक्छु भन्ने हिसाबले म लागिरहेकी छु र अलिअलि गर्दैछु। केही पनि गरेको त छैन, तर टिकेर बसेकी छु। भनेको त्यहाँबाट चाहिँ के हुन्छ भन्दा शान्ति पनि प्राप्त हुन्छ अनि आफ्नो अभिमानहरू, काम, क्रोध, लोभ, मोह र अहङ्कारी 5 विकारहरू पनि हटेर जाने भएकोले गर्दा म यहाँहरूलाई आजै बौद्ध पूर्णिमाकै दिनदेखि नै अथवा भोलिका दिनदेखि यहाँहरूले चाहिँ आफूलाई एउटा ध्यानी व्यक्तिको रूपमा परिणत गर्न अथवा ध्यान गर्ने व्यक्तिको रूपमा परिणत गर्न सक्नुहुनेछ भन्ने कामना व्यक्त गर्दछु। यहाँ पनि ध्यान केन्द्र बनाउने भन्ने जुन कुरा आएको छ अगाडिदेखि नै, अब हामीले पनि केही समय, धेरै समय दिनु पर्दैन, जम्मा 20 मिनटसम्म हामी बस्न सक्यौँ भने चाहिँ सधैँभरि 20 मिनटसम्म बस्न सक्यौँ भने चाहिँ हामीलाई सहजता हुन्छ। यिनै कुराहरू राख्दै भोलिका दिनमा यो विद्यालयले प्रगति गरेर जानेछ। अघि नै गुरुजीले भन्नुभएको छ, गुरुजीको वाणी चाहिँ सत्य हुन् भन्ने कामना गर्न चाहन्छु। किनभने उहाँले अघि के भन्नुभएको छ भने पूर्व मध्यमासम्म शास्त्रीसम्म चाहिँ यहाँबाट पठन पाठन गराउने अवस्था सिर्जना गर्न सकिन्छ भन्नुभएको छ। यिनै कुराहरू राख्दै पुनः एकपटक यो विद्यालयलाई यहाँसम्म पुर्याउन लागि पर्नुहुने सम्पूर्ण दाताहरू अनि विद्यालयप्रतिका सकारात्मक सोच बोक्नुभएका सम्पूर्ण व्यक्तित्वहरू अनि धनुषकोटी किरातेश्वर महादेव धनुषकोटी धामका सम्पूर्ण व्यक्तित्वहरू, सञ्चालक समितिका पदाधिकारीज्यूहरू सबैमा चाहिँ पुनः एकपटक सम्बोधन गर्दै, नमन गर्दै, अनि मैले सम्बोधन गर्न कसैलाई बिर्सेँ अथवा छुटाएँ भने मेरा आदरणीय मान्नुपर्ने सम्मान्य व्यक्तित्वहरू सबैमा चाहिँ सकारात्मक सोचको विकास होस्। अनि आजको यो 7औं वार्षिक उत्सवमा उपस्थित रहेर चाहिँ कार्यक्रम सफल बनाउन सहयोग गर्नुहुने सम्पूर्णमा मुरी मुरी धन्यवाद र आभार प्रकट गर्दै आदरणीय गुरुजीप्रति म जय गुरुदेवकोले सम्बोधन गर्दै, किनभने हाम्रो सम्बोधनको शब्द नै जय गुरुदेव हो महर्षिको। अनि विद्यार्थी भाइ बहिनीहरूमा पनि भोलिका दिनमा यहाँ सिकेका सिपले चाहिँ एउटा काम टार्ने मेलो मात्रै होइन, मैले यति मात्रै गर्दा हुन्छ भनेर काम टार्ने मेलो मात्रै होइन, मैले सिकेका कुराहरूलाई एकदम जुन उसमा वाचन गर्नुपर्ने हुन्छ, जिब्रो यसो भित्रपट्टि लुकाएर होइन, जिब्रो फड्कारेर चाहिँ कर्म गराउनु हुनेछ भन्ने र अन्तको विद्यार्थीको तुलनामा अथवा अन्तबाट उत्पादित गुरुहरूको तुलनामा यहाँका गुरुहरू चाहिँ लाउनु पर्छ है। कहाँ पढेको भन्दा धनुषकोटी, ओहो धनुषकोटीमा पढेकोलाई चाहिँ बोलाउनु पर्छ, गुरुजीको रूपमा बोलाइयो भने उहाँहरू वाचकी पनि हुनुहुन्छ, एकदम कर्म गरेर लानुहुन्छ भन्ने खालको अवस्था सिर्जना होस् भन्ने कामनाका साथ मन वचन र कर्मले सबैजना लागौँ र यस विद्यालयलाई एउटा उदाहरणीय विद्यालयको रूपमा, उदाहरणीय पाठशालाको रूपमा परिणत गरौँ। संस्कृतले संस्कार सिकाउँछ भन्ने भनाइका साथ म मेरा भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु र यो आजको कार्यक्रम पनि यहीँ अन्त्य भएको जानकारी गराउन चाहन्छु। हवस् त, धन्यवाद। जय गुरुदेव।
धन्यवाद। हाम्रा विद्यार्थी खगेन्द्र भट्टराईका हजुरआमा हुनुहुन्छ श्री लीला देवी भट्टराई। उहाँले गुरुकुलको सहयोगार्थ रु 2000 प्रदान गर्नुभएको छ। माताजीलाई हार्दिक धन्यवाद। जय श्रीमन्नारायण।
कार्यविधि बनाएर जाने भन्ने कुरा उल्लेख गर्ने, कार्यविधि सञ्चालन समितिले मतलब कार्य समितिले पास गर्ने भनेर लेख्ने, त्यसमा त उसलाई देखाउनु पर्दैन यो कुरा।
कसो गरेर हुन्छ कि
उसलाई उसले छापाउँदामा उसले पढिहाल्छ, होइन मान्छ मान्दैन। जस्तो घुमाउरो भयो भने कार्यविधिमा हुने र
झट्टै उसले छर्लङ्गै नबुझ्ने घुमाउरो भाषामा नि
कार्यविधि बनाउने अधिकार कार्य समितिलाई दिने, कार्य समितिले बनाएको कार्यविधि मिल्ने भनेपछि
कतिपय चाहिँ कस्तो अवस्था हुन्छ भने नि उपनयन संस्कार गरेर आएकोलाई मात्रै आवश्यक रूपमा राख्ने भनेपछि यो वर्ण त्यो वर्ण यो जात त्यो जात त्यहाँ खोलेको हुँदैन, त्यो सबैलाई कसको चाहिँ गर्न मिल्छ कि मिल्दैन भन्ने खालको त्यो तिमीहरूको नभएर छ्यापै छापै लगाइन्छ
बढ्दै गएपछि अनेक खालका समस्या आउँछन्, आउन सक्छ।
आउँछ। त्यसमा चाहिँ उपनयन संस्कार गरेर आएकोलाई मात्रै आवश्यक रूपमा राख्ने भनेर त्यसरी भनियो भने चाहिँ पढ्नु सबैले पायो, आवश्यक रूपमा राख्न चाहिँ त्यस्तो भन्ने ढङ्गले गऱ्यो भने
अहिले हाल मूल विधानमा चाहिँ गुरुकुल सञ्चालन चाहिँ को व्यवस्थापकीय पाटो जिम्मा, सम्हाल्ने पाटोको जिम्मा चाहिँ के अरे यो कार्य समितिले लिने, भनेर पछि त्यो कार्यविधि
त्यो कार्यविधि त्यसरी समेट्न पनि सकिन्छ। कसो गर्दा हुन्छ, अलिकति थोरै चाहिँ बचाउनु पनि पर्छ कि जस्तो लाग्छ। के भयो भने एकजना उपाध्याय छरिकै भट्टराई समथिङ त्यस्तै के लिएर आउनुभएको रहेछ त्यो दलित बच्चाहरूलाई। पछि गुरुहरूले एकान्तमा उहाँहरूलाई प्रश्न गर्नुभयो, यो सामाजिक कुरा आफ्नो छ, विभेद गर्नु हुँदैन, त्यो पनि छ। ल तपाईँहरू ल्याउनुहोस्, 10जना ल्याउनुहोस्, म पढाइदिन्छु, आवासमै राख्छु, त्यो व्यवस्था कसरी गर्नुपर्छ म गर्छु। तर तपाईँकोमा संस्कार आउँछ, तपाईँले श्राद्ध गर्नु चाहिँ गर्नु गर्छु, काजकिरा गर्नुहुन्छ भने गर्छु, त्यही बटुकलाई म योग्य बनाएर पठाइदिन्छु, तपाईँले पुजेर दान दक्षिणा दिन सक्नुपर्छ, म दिन्न भने उसले, दिन्न भने उसले उसको समुदायमा गर्छ बेग्लै कुरो हो, उसलाई योग्य बनाउला कुनै हिसाबले। तर के भने सबैमा ल्याएर त्यो चाहिँ अहिले समाजले पचाउँदैन। अब घरि कुकेर मात्रै रह्यो भने सबै बाटो लाग्यो भने त गुरुकुल सञ्चालन हुन सक्दैन। कतिपय गुरुहरूको हकमा धेरै कुराहरू यिनै कुराको पछि म आफैले भन्छु, थोरै यो कुरालाई चाहिँ हामीले ध्यान। अहिले पनि हजुर कार्यरत हुनुहुन्छ?
मेरो ड्युटी हुन्छ दाइ।
भीम
तर कहिले चाहिँ ल्याएको ल्याएको पनि भएको
भीम त्यो चाहिँ मेरो सहपाठी हुनुहुन्छ, सँगै पढेको उहाँ, मास्टर डिग्री सँगै
उहाँ चाहिँ नि घरमा जन्मनु भएको थियो। मैले हेरेँ, अब बच्चाले त डिग्री गरे
उहाँ पनि एमफिल गर्नुभयो।
पिएचडी गरेर चाहिँ उहाँले यो भन्छ।
जय श्रीमन्नारायण, राधे राधे। आज भगवान श्री लक्ष्मी नारायणको कृपाले भगवान विष्णुले प्रमुख 10 अवतार लिएको मध्येमा 9औं अवतार बौद्धावतार भनेर हामीले सङ्कल्पमा पनि भन्ने गर्दछौँ। आज 9औं अवतार लिएको बुद्ध जयन्ती, यो विशेष दिनमा यो बुद्ध जयन्ती भनेको 2570औं बुद्ध जयन्तीको दिन श्री धनुषकोटी संस्कृत वेद विद्याश्रमको 7औं वार्षिक दिवस तथा अभिभावक दिवस कार्यक्रम आज हामी सम्पन्न गर्न लागिरहेका छौँ। मैले माताजीहरूलाई थोरै 5-7 मिनट अनुरोध गरेँ, 5-7 मिनट समय लिन चाहेँ कि हाम्रो छिमेकी राष्ट्र भुटानबाट हाम्रो पाहुनाहरू आउनुभएको छ, उहाँहरूलाई हार्दिक स्वागत गर्दै उहाँहरूलाई यहाँ मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। र अगाडिपट्टि आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गरेँ। झापा जिल्ला शिवशताक्षी नगरपालिका वार्ड नम्बर 10 मा सञ्चालनमा रहेको श्री लक्ष्मीनारायण दिव्यदेश जो यही वैशाख महिनाको 11 गतेदेखि आजकै दिन समापन हुने गरेर दिव्य देशको उद्घाटन गर्ने कार्य भएको छ। दक्षिण भारतको द्रविड शैलीमा, द्रविड स्थापत्य शैलीमा निर्माण गरिएको नेपालकै गौरवका रूपमा रहेको श्री लक्ष्मीनारायण दिव्यदेशको दर्शनार्थ यहाँहरू आउनुभएको मलाई लागेको छ। र यहाँहरूलाई धनुषकोटी धाम, यो धनुषकोटी धाम पनि द्वापर युगको सन्दर्भसँग जोडिएको अत्यन्त महत्त्वपूर्ण धाम रहेको छ। द्वापर युगमा यो जो पर्वत श्रृङ्खला हामी देख्दछौँ यसलाई इन्द्रकिल पर्वत श्रृङ्खला भनिन्थ्यो। भगवान श्री कृष्णले सन्देश दिनुभए अनुसार अर्जुनले महाभारतको युद्धमा विजय प्राप्त गर्नका लागि कर्णको वध गर्नुपर्ने थियो। कर्णलाई कुनै हिसाबले पनि वध गर्न सक्ने अवस्था थिएन। त्यसैले भगवान श्री कृष्णले सन्देश दिनुभयो, सङ्केत दिनुभयो कि अर्जुनले भगवान शिवजीको तपस्या गरेर, देवादिदेव महादेवको तपस्या गरेर, महादेवबाट पाशुपतास्त्र प्राप्त गरेर त्यही पाशुपतास्त्रको प्रहारबाट मात्रै कर्णको वध गर्न सकिने कुरा बताइसकेपछि अर्जुनले तपस्या गर्न आउनुभएको र तपस्या गरेको थलो यही इन्द्रकिल पर्वत श्रृङ्खला कन्काई गङ्गा माताले सिञ्चन गरेको यो पावन भूमि र यहाँ तपस्या गर्दाखेरि पनि अर्जुनले सुख पाउनु भएन। कहिलेको दुश्मनी थियो, एउटा मुकासुर नाम गरेको राक्षस थियो। यही बेला तपस्यारत अर्जुन हतियारविहीन भएको अवस्था छ र त्यो अवस्थामा उसलाई प्रहार गरेर मार्न सकिन्छ भनेर अत्यन्त लामा दारा भएको बनेल, जङ्गली बनेलको रूप धारण गरेर अर्जुनलाई प्रहार गर्नका लागि त्यो बनेल आएको थियो। त्यति बेला आफ्नो आराधना गरिरहेको आफ्नो परम भक्त अर्जुनलाई त्यो जो समस्या पर्न लागेको थियो भगवान शिवजीले देख्नुभयो र तुरुन्तै माता पार्वती समेत किराँतको रूप धारण गरेर यहाँ आउनुभयो र पिनाक प्रहार गर्नुभयो, धनु प्रहार गर्नुभयो भगवान शिवजीले। र उता अर्जुनले पनि त्यो बनेललाई आफूमाथि आक्रमण गर्न लागेको देखेपछि तुरुन्तै गाण्डीव उठाएर प्रहार गर्दा दुवैको बाण एकैचोटि प्रहार भयो र त्यो मुकासुर राक्षसको वध भयो र त्यो बनेलको रूपमा थियो। त्यसैले अर्जुनले पनि आफ्नो शिकार ग्रहण गर्नको लागि जानुभयो र त्यति बेला अर्को शिकारी पनि त्यहाँ आइसकेपछि मेरो गाण्डीवले मारेको शिकार हो, यो मेरो शिकार हो भनेर अर्जुनले भन्नुभयो। तर अर्को शिकारीले पनि मेरो धनुले मारेको, मेरो बाणको प्रहारले मरेको हो, यो मेरो शिकार हो भनेर भन्दा अर्जुनमा पनि गाण्डीवको गर्व थियो। त्यसले गर्दा उहाँले पनि अत्यन्त क्रोधित भएका अर्जुनले त्यो किराँत रूपी शिकारीमाथि प्रहार गर्नुभयो। प्रहार गर्दा शिकारीले पनि जवाफमा प्रहार गर्दाखेरि अर्जुन निस्तेज हुनुभयो, अर्जुनका बाणहरू सबै फेल भए। त्यसपछि अर्जुनलाई के लाग्यो भने मलाई यो दुर्दशा बनाउने भनेको के गुरु द्रोणाचार्यले के देवराज इन्द्रले त्यो गर्न सक्नुहुन्छ, कि शिवजीले मात्रै मलाई यो अवस्थामा पुर्याउनुहुन्छ। त्यसैले गुरु द्रोणाचार्य उहाँ होइन, देवराज इन्द्र होइन, पक्कै शिवजी हो कि भन्ने शङ्का लाग्यो। तर केही भन्नु भएन अर्जुनले र फेरि फर्केर अलि आत्मग्लानि पनि भयो, लज्जित भएको महसुस पनि गरेर अनि उहाँ फर्केर फेरि जहाँ तपस्या गरिरहनु भएको थियो शिवलिङ्गमा पुष्प अर्पण गर्न थाल्नुभयो, केही बोल्नु भएन। र त्यसरी लज्जानुभूति भएर पुष्प अर्पण गर्दै गर्दाखेरि अनौठो घटना के भयो भने शिवलिङ्गमा पुष्प अर्पण गर्दा पुष्प तल झरेन। अर्जुनलाई अनौठो लाग्यो, के भयो यताउति हेर्दाखेरि उहाँको आँखा तिनै शिकारीमाथि पर्यो र शिकारीको शिरबाट त्यो पुष्प झरिराखेको देखेपछि उहाँलाई विश्वास भयो कि उहाँ साक्षात् भगवान् शिवजी हुनुहुन्छ। साष्टाङ्ग गर्नुभयो र शिवजीले पनि आफ्नो साक्षात् स्वरूपमा दर्शन दिनुभयो। यस्तो प्रकारले त्यही दुवैजनाको धनुको टङ्काण भएकोले संस्कृतमा धनुको टुप्पोलाई कोटी भनिन्छ। त्यसैले धनुको टुप्पो दुवैको प्रहार भएको त्यो ठाउँसँग जोडिएको भएकोले यो ठाउँको नाम धनुषकोटी रहन गएको हो। त्यसैले यो दिव्य भूमि, यो पावन भूमि, यो तपोभूमि हो। यो होइन होला, यो अनावश्यक कथाहरू मात्रै होला भन्नलाई त्यहीँ अर्जुन धारा साक्षात् अर्जुनले बाण हानेर गौमाताको रक्षा गरेका प्रसङ्गहरू, त्यहीँ किचक वधका प्रसङ्गहरू, विराट राजाले राज्य गरेको र पाण्डवहरूले सहारा पाएको विराटनगर यही ठाउँमा भएकोले गर्दा यहाँको यो धनुषकोटीको प्रसङ्ग पनि अत्यन्त विश्वास गर्न लायकको देखिन्छ। त्यसैले यो धनुषकोटी धाम पनि ज्यादै महत्त्वपूर्ण र यहाँको विशेषता भनेको कालसर्पयोग स्वस्ति शान्ति र त्रिपिण्डी श्राद्धको लागि पितृहरूको उद्धार गर्नको लागि धेरैतिरबाट विशेष गरी भारतको सिक्किम, दार्जिलिङ, कालिम्पोङ, सिलगढीबाट धेरै भक्तजनहरू यहाँ आउनुहुन्छ र यो धाममा आज संयोगले भगवानको इच्छाले भगवान विष्णुले नौ प्रमुख अवतार भनेको बुद्ध अवतार लिएको आजको पावन दिन, आजकै दिन गौमाताको रक्षा गर्नका लागि गोरखनाथको पनि प्राकट्य भएको दिन र यो अत्यन्त पावन दिनमा यहाँहरूको धनुषकोटी धाममा उपस्थिति भएको छ। यहाँहरूलाई हार्दिक स्वागत। र यसै क्रममा श्री धनुषकोटी संस्कृत वेद विद्याश्रमका श्रद्धेय अध्यक्ष आज श्री धनुषकोटी संस्कृत वेद विद्याश्रमको 7औं वार्षिकोत्सव तथा अभिभावक दिवस समारोह भर्खरै हामीले सम्पन्न गऱ्यौँ। यस कार्यक्रमका सभापति गुरुमाता श्री चम्पादेवी खनाल सुवेदीज्यूलाई यहाँ आएर हाम्रा पाहुनाहरूलाई रामनामी ओढाएर स्वागत गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। र बटुकहरू आफ्नो स्थानबाट उठेर स्वस्ति वाचन, अरू खै त सबै अलि अगाडि आएर स्वस्ति वाचनको लागि अनुरोध गरेँ। सुरु। स्वस्ति न इन्द्रो वृद्धश्रवाः, स्वस्ति नः पूषा विश्ववेदाः, स्वस्ति न तार्क्ष्यो अरिष्टनेमिः, स्वस्ति नो बृहस्पतिर्दधातु। पृथदस्वा मरुतः पृश्निमातरः सोवां जावानो विदधेषु जग्मयः। अग्निजिह्वा मनवः सूर्यचक्षसो विश्वेनो देवा अवसागमन्निह। भद्रां कर्णेभिः शृणुयाम देवा भद्रां पश्येम स्थिरैरङ्गैस्तुष्टुवांसस्तनूभिर्व्यसेम महिते महितं जदायुः। सतमेनु शरदो अन्ति देवा। तनो नाम पितरो भवन्ति मानो युगन्तो अदितिर्द्यौरदितिरन्तरिक्षमदितिर्माता स पिता स पुत्रः विश्वे देवा अदितिः पञ्चजना अदितिर्जातमदितिर्जनितम्। द्यौः शान्तिरन्तरिक्षगं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। यतो यतः समीहसे ततो नो अभयं कुरु स नः कुरु प्रजाभ्यो भयान्नः।
शान्तिर्भवतु। यति बेलाको यो कार्यक्रम धार्मिक महोत्सव, धार्मिक मेला, त्यो मेलाले एकै परिवारका चार दिदीबहिनीलाई एकै ठाउँ भेला पनि गराएको छ। र मैले आजको यो कार्यक्रममा हामी सबैजना सबैसँग परिचित छैनौँ र आज धनुषकोटी संस्कृत वेद विद्याश्रमको 7औँ वार्षिकोत्सव तथा अभिभावक दिवस समारोह र आज नै नियमित रूपमा यहाँ सञ्चालनमा यो भवन जसको स्वामित्वमा छ शान्ति अभियान आमा समूह मातृशक्तिहरू सङ्गठित बनाएको संस्था रहेको छ। त्यही संस्थाको भवनमा गुरुकुल सञ्चालनमा रहेको छ। त्यसैले यहाँ आउनुभएका यहाँहरूले धेरै पर्दैन, आफ्नो नाम र आफ्नो धाम सहित परिचय दिनको लागि मैले अनुरोध गरेँ।
हजुर, मेरो नाम चाहिँ जय श्रीमन नारायण। मेरो नाम नारायण प्रपन्न। म भुटानबाट हो। हामी भुटानबाट यात्राको लागि यहाँ अब खासमा चाहिँ यहाँ श्रीमन नारायण मन्दिरको उसमा यहाँ आएको थियौँ, उद्घाटन यहाँ उसमा समारोहमा। साथसाथै यहाँको पनि अब दर्शन यस्तो अब यहाँ दर्शन पाउँदा बहुत खुसी छौँ। अब यहाँ बहुत धेरै धेरै धन्यवाद हजुर स्वागतमा।
हस्, धेरै धेरै धन्यवाद।
जय श्रीमन्नारायण। म चाहिँ भुटानबाट आएको। यहाँ बहिनीको बहिनी ज्वाइँ भनौँ न हजुर। अब यहाँ आएर यसो परिचय गर्नु आएको। मेरो नाम चाहिँ दुर्गा सुवेदी हो। धेरै त भन्न आउँदैन भन्नु।
धन्यवाद।
जय श्रीमनारायण। मेरो नाम नेहा उप्रेती र म काठमाडौँबाट आएको, यहाँ सानीमाहरूसँग भेट्न।
जय श्रीमनारायण।
जय श्रीमनारायण।
म इन्दिरा उप्रेती, म पनि भुटानबाट आएको पाहुनाहरूलाई भेट्न आएको काठमाडौँबाट। नारायण। जय श्रीमनारायण। म माधवी श्रेष्ठ दासी भुटानबाट आएको, माइधारको कार्यक्रममा भेट्न सामेल हुन आएको।
जय श्रीमन्नारायण। हामी माया दासी चिराङबाट आएको, माइधारको यसमा के अरे पुराणमा सामेल हुन आएकी।
जय श्रीमन्नारायण। चन्द्रवती दासी भुटानदेखि आएको, माइधाराको पुराणमा आएको।
धन्यवाद। परिचय नदिने? धेरै धेरै धन्यवाद हजुरहरूले आसन ग्रहणको लागि अनुरोध गरेँ। निश्चय नै धनुषकोटी धाम माईधार यो कन्काई गङ्गा माताले सीमाबद्ध गरेर दुवैतर्फ यो धार्मिक आस्थाको धरोहर, धार्मिक आस्थाको केन्द्र बनेको छ। आगामी वर्षहरूमा यी धामहरूले आफ्नो स्वरूपमा परिवर्तन गर्दै जाने हामीले अपेक्षा गरेका छौँ। यहाँ तेस्रो वर्ष भयो गुरुकुल पनि सञ्चालनमा रहेको छ। म योभन्दा अगाडि माईधारमै थिएँ र त्यहाँ पनि गुरुकुलको प्राचार्यको रूपमा काम गरेँ। समयले फेरि अर्को ठाउँमा मलाई शून्यबाट सुरु गर्नको लागि अरायो र समयको आज्ञा पालन गर्दै म यहाँ आएर फेरि ससाना बाबु नानीहरूलाई जम्मा गरेर यहाँ गुरुकुल सञ्चालन गरेर यति बेला शून्यबाट आरम्भ भएको गुरुकुल 2081 सालबाट अनुमति प्राप्त गर्दै कक्षा 1, 2, 3 र कक्षा 6 को अनुमति प्राप्त गरेर सञ्चालनमा रहेको छ। अब आउँदो 2 वर्षमा यो गुरुकुलले आधारभूत तहको पूर्णता प्राप्त गर्नेछ। त्यसपछि हामी उच्च शिक्षाको लागि, माध्यमिक तहको शिक्षाको लागि पनि पहल गर्ने अपेक्षा गरेका छौँ। र यहाँ हजुरहरू सबै भुटानको र यो संरचनाको लागि पनि भुटानको ज्यादै ठुलो भूमिका रहेको छ। भुटानबाट संयुक्त राज्य अमेरिकामा रहनुभएका श्रद्धेय सहयोगी मनहरूले सहयोग गरेर नै यो संरचना अहिले निर्माणाधीन छ र यहाँहरू यहाँ पाल्नुभएको छ। धेरै धेरै यहाँहरूलाई स्वागत छ। यहाँहरू यहाँ आउनुभएकोमा धेरै धन्यवाद ज्ञापन गर्दछौँ। सबैको जय होस्। भवतु सर्वमङ्गलम। धन्यवाद।
यो चन्द्रमा मनसो
जात चक्षुषो
जायत श्रोत्राद्वायुष प्राणसमुखादग्निरजायत।
जायत मुखादग्निरजायत।
ओम जगदीश हरे, प्रभु जय जगदीश हरे। प्रभु का चरण उपासक, हरि का चरण उपासक, कति कति पार तरे। ओम जय जगदीश हरे। मन को थाल मनोहर प्रेम रूप बाते, प्रभु प्रेम रूप बाते। भावक पूरक मंगल, भावक पूरक मंगल, आरती सब भाते। ओम जय जगदीश हरे। नित्य निरंजन निर्मल कारण अविनाशी, प्रभु कारण अविनाशी। शरणागत प्रतिपालक, शरणागत प्रतिपालक, ओम जय जगदीश हरे। सृष्टि स्थिति लय करता त्रिभुवन का स्वामी, प्रभु त्रिभुवन का स्वामी। भक्ति सुधा बरसाओ, प्रेम सुधा बरसाओ, शरण परो हामी। ओम जय जगदीश हरे। आसुर भाव निवारक तारक सुखदाता, प्रभु तारक सुखदाता। गुण अनुरूप तिमी हौ, गुण अनुरूप तिमी हौ, हरिहर हौ दाता। ओम जय जगदीश हरे। युग युग पालन गर्छौ अगणित रूप धरी, प्रभु अगणित रूप धरी। लीलामय रस लीला, लीलामय रस लीला, करुणामूर्ति हरि। ओम जय जगदीश हरे। समता शान्ति प्रदायक सज्जन हितकारी, प्रभु सज्जन हितकारी। चरण शरण अवपाओ, चरण शरण अवपाओ, प्रभु भव भयहारी। ओम जय जगदीश हरे। भाव मनोहर देव साधक फलदायी, प्रभु साधक फलदायी। जीवन धन्य बनोस् प्रभु, जीवन सफल बनोस् प्रभु, पद सेवा पाए। ओम जय जगदीश हरे। संयम सुर सरिताको अविरल धार बहोस्, प्रभु अविरल धार बहोस्। जति जति जन्म भए पनि, जहाँ जहाँ जन्म भए पनि, प्रभुमा प्रेम रहोस्। ओम जय जगदीश हरे। प्रेम सहित शुभ आरती जसले नित्य गरो, प्रभु जसले नित्य गरो। दिन दिन निर्मल बन्दै, प्रतिदिन पावन बन्दै, त्यो भव सिन्धु तरो। ओम जय जगदीश हरे। जगदीश हरे, प्रभु जय जगदीश हरे। प्रभु का चरण उपासक, हरि का चरण उपासक, प्रतिपालक हे। ओम जय जगदीश हरे।
काल हरो हर कष्ट हरो हर दुःख दारिद्र्यं शवहरणं नमामि शङ्कर भजामि भोले, नमामि शङ्कर भजामि भोले। हर
कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवां भवानी सहितं नमामि। यसरी
यानि कानि च पापानि जन्मान्तरकृतानि च तानि सर्वाणि नश्यन्तु प्रदक्षिणा पदे पदे।
तानि सर्वाणि नश्यन्तु प्रदक्षिणे पदे पदे।
देवानां पालनाय स तस्मै देवाय सत्याय सद्गुणाय महात्मने व्यक्तव्यक्तस्वरूपाय ऋषिकापतये नमः। ज्ञानर्घ्यमया दत्तं माया सहितो हर। गजाननं भूतगणातिसेवितं प्रकेतलम्बोपरचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्।
कपितुजम्बोफलचारुभक्षणम् उमासुतं विघ्नेश्वरपादपङ्कजम्।
देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद माता जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य।
प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य।
शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं।
कारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथम्।
सूर्य सौर्यमतेन्दुरुष्टपदवीं सन्मङ्गलं मङ्गला सर्वोदे सगुरुसगुरुतां सुग्रसुरं संसने राहुर्बाहुबलं करोतु सततं केतुकुलस्योन्नते नित्यं प्रीतिकरा भवन्तु भवते सर्वेण कुलाग्रह। वक्रतुण्ड महाकाय कोटि सूर्य समाप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पद्रुमाणि
पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पद्रुमाली द्रुमजानितानि पुष्पाञ्जलिर्मे सुखाय नित्यम्।
पुष्पाञ्जलिर्मे सुखाय नित्यं। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि।
वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि।
हरि ओम जनेन जनमयजन्त देवास्तानि धर्माणि प्रथमान्यसन्नते अनाकं महिमानः सतन्तु पूर्वे साध्याः साम्यदेवाः। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। आवाहित दिव्य सर्वेभ्यो
देवेभ्यो नमः।
धन्यवाद। आज शान्ति अभियान आमा समूहको नियमित रूपमा पूर्णिमाको दिन सम्पादन गरिने भजन कीर्तन पूजा अर्चना कार्यक्रम यहीँ समाप्त भएको छ। सबैको जय होस्।